आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। उसो त हरेक महिना मानिसहरूमा ग्रहहरूले सकारात्मक र नकारात्मक किसिमको प्रभाव पारिरहेका हुन्छन्। त्यसैले असोज महिनामा आकाशमा घुमिरहेका नवग्रहहरूले हामीलाई आफ्नो व्यक्तित्व, नेतृत्व, पेसा व्यवसायमा के कस्तो खालको प्रभावहरू पार्छ, आज त्यो विषयमा चर्चा गर्छौँ। हामी आर्थिक आय आर्जनको बारेमा कुराकानी गर्छौँ, धन पैसा के कस्तो रहन्छ, त्यसै गरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयमा चर्चा हुनेछ। घर परिवारसँगको सम्बन्ध, पढाइ, सन्तान, प्रेम, वैवाहिक जीवनको कुराहरू, स्वास्थ्यको कुराहरू, मुद्दा मामिलाको कुराहरू, त्यसै गरी दाम्पत्य जीवनका कुराहरू, व्यवसायको कुराहरू, पार्टनरको कुराहरू, दुर्घटनाको कुराहरू पनि हुन्छ। र उच्च शिक्षा, उच्च ज्ञान र विद्यार्थी भिसा विदेश, त्यसै गरी गाडी सवारी साधन, नोकरी, पेसा व्यवसाय र आम्दानी, र विशेष गरेर यहाँहरूको लागि जीवनमा तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसा कस्तो छ त मेष राशिको लागि असोज महिनामा हामी चर्चा गर्छौँ। र तपाईँहरूको लागि राशि अनुसार शुभ अङ्क, त्यसै गरी शुभ रङ र कुन कुन दिशा तपाईँलाई बढी राम्रो हुन्छ, त्यसै गरी कुन राशिसँग पार्टनर गर्दा राम्रो र शुभ रहनेछ, असोज महिनाका शुभ दिनहरूको बारेमा चर्चा गर्छौँ र त्यसै गरी असोज महिनाको अशुभ दिनहरूको बारेमा चर्चा गर्छौँ। नराम्रो ग्रहबाट बस्ने उपाय पनि हामीसँग रहेको छ र विशेष तपाईँलाई हामी के जानकारी दिन्छौँ भन्दा आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएप र भाइबर दुईटै नम्बर रहनेछ। त्यसैले वाट्सएप र भाइबरमा सिधा यहाँहरूले फोन गर्न सक्नुहुन्छ, हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली सबै कुराहरू हेराउन सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा ढिला नगरिकन विशेष गरेर असोज महिनाको मेष राशिको चर्चा गरौँ। सबभन्दा पहिले म तपाईँलाई के भन्छु भन्दाखेरि राशिफल मिल्दैन भन्नुहुन्छ तपाईँहरूले, मिल्छ। आज म के आधारमा मिल्छ, कसरी मिल्छ र राशिफल मिल्ने तरिका के हो त्यो विषयमा पनि चर्चा गर्नेछु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने मेष राशि भन्ने बित्तिकै तपाईँहरूको राशिको स्वामी ग्रह रहन्छ मङ्गल ग्रह। मङ्गललाई मेष राशिको स्वामी ग्रहको रूपमा लिन सकिन्छ र यानि कि मेष राशिको स्वामी ग्रह मङ्गल भयो भने मङ्गललाई हामी कृषिको कारक भन्छौँ, जग्गा जमिनको कारक भन्छौँ, मङ्गललाई बलको कारक भन्छौँ। मङ्गल भनेको आर्मी, प्रहरी, फोर्स लाइनको प्रतिनिधित्व गर्छ। मङ्गल ग्रहले टेक्निकल कुराहरू, रक्तजन्य कुराहरू, अग्निजन्य कुराहरू, यी विविध कुराहरूलाई विशेष प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले यो मेष राशिको स्वामी ग्रह मङ्गल जुन असोज महिनामा सप्तम भावमा गएर बस्नु भएको छ। सप्तम भाव भनेको ज्योतिष शास्त्रमा विवाह स्थानको भाव हो, पार्टनर स्थानको भाव हो, व्यवसाय स्थान, त्यसै गरी विदेश पनि यहाँबाट हेर्न सकिन्छ। समग्र हामीले सप्तम भावबाट पेसा र व्यवसाय, त्यसै गरी पार्टनरको कुराहरू विशेष हेर्ने गर्छौँ। अब पार्टनर भन्ने बित्तिकै दाम्पत्य जीवन, वैवाहिक जीवनको पार्टनर पनि यहाँबाट अध्ययन गरिन्छ भने साथीभाइसँगको पार्टनर पनि यहाँबाट हामीले अध्ययन गर्ने गरिरहेका हुन्छौँ। त्यसैले मेष राशिको लागि असोज महिनामा मङ्गल ग्रह सप्तम भावमा रहँदाखेरि तपाईँहरूको वैवाहिक जीवनको कुराहरू, वैवाहिक जीवनका प्रसङ्गहरू, प्रेमका कुराहरू, प्रेमसँग सम्बन्धित प्रसङ्गहरू चल्नेछन्। यदि विवाहित हुनुहुन्छ भने वैवाहिक जीवन र दाम्पत्य जीवनमा केही सहज किसिमको परिस्थिति रहनेछ र यदि अविवाहित हुनुहुन्छ भने विवाहका प्रोसेसहरू, विवाह नहुनेका विवाह हुन्छन्, विवाह गर्न चाहनेहरूको विवाहको कुराहरू अगाडि चढ्छ र विवाह नगर्ने तर प्रेममा रहनेहरूको लागि प्रेमको प्रसङ्गहरू मेष राशिको लागि चल्न सक्छ। यो सबै मेष राशिमा नचल्न सक्छ, त्यो उमेर अनुसार हुन्छ र उमेर, देश, काल, परिस्थिति अनुसार पनि ग्रहले कतातिर लिने हो। अब यद्यपि अब यो वैवाहिक जीवन बाहेक मङ्गल ग्रहले हेर्ने भनेको जग्गा जमिन हो। कोही कसैले जग्गा जमिन किन्न सक्नुहुन्छ, घरहरू बनाउन सक्नुहुन्छ, त्यसै गरी अग्निजन्य व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, कृषिसँग सम्बन्धित थप व्यवसायहरू गर्न सक्नुहुन्छ। त्यस्तो खालको ऊर्जाहरू यो मङ्गल ग्रहले यहाँ चाहिँ दिइरहेको हुन्छ, हामीले त्यसरी बुझ्नुपर्छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने विक्रम सम्वत 2082 साल असोज महिनामा मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह सप्तम स्थानमा रहँदा खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ। आर्मी, प्रहरी आदि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि चाहिँ नेतृत्वदायी भूमिका रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर तपाईहरुको लागि चाहिँ के छ भन्दा मङ्गल ग्रहले विशेष पार्टनरसँगको सम्बन्ध र सहकार्यबाट कार्यमा केही सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित समस्या, छाला एलर्जीसँग सम्बन्धित समस्या, पाचन प्रक्रियाका केही समस्याहरू तपाईमा देखा पर्नेछन्। ती र त्यस्ता खालका समस्याहरूलाई समस्या हल गर्नुको लागि चाहिँ तपाईहरू लागि पर्नुभयो भने राम्रो हुन्छ र स्वास्थ्यमा विशेष ख्याल गर्न सक्नुहुन्छ। अब मासिक राशिफल मिल्ने भनेको के हो भन्नुहुन्छ भने सूर्य ग्रहको आधारमा हेर्ने हो। असोज महिनामा मेष राशिको सूर्य ग्रह छैटौं भावमा गएर बसेको छ। सूर्य ग्रहलाई हामी पिताकारक ग्रहको रूपमा मान्छौँ। सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो र सूर्य र बुध बुधादित्य राजयोग बनाएर छैटौं भावमा रहनुले मेष राशिको लागि असोज महिनामा शत्रु परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही जटिलताहरू थिए सुधार हुन सक्ने अवस्था रहनेछ। तपाईलाई नराम्रो व्यवहार गर्ने शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। तपाईमा एक किसिमको नेतृत्वदायी भूमिकाहरू आउनेछन् र तपाईलाई नराम्रो व्यवहार गर्नेहरू पनि तपाईँको शरण पर्नेछन् र तपाईँको जित हासिल रहन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। अब यो सूर्य ग्रह पञ्चमी स्थानको मालिक छैटौं स्थानमा गएर बसेको छ। सूर्य ग्रह पञ्चमी स्थानको मालिक छैटौं स्थानमा गएर बसेको हुनाले सूर्य भन्ने ग्रहले पढाइसँग सम्बन्धित कुराहरूमा अलि तपाईहरूले मेहनत गर्नुपर्छ र अध्ययनको क्षेत्रमा अलि केही मेहनत गर्नुपर्छ। मेष राशि अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा, सन्तानको क्षेत्रमा केही अलिकति नोक्सानीहरू पुग्न सक्छ। असोज महिनामा बाधा व्यवधानहरू आउन सक्छन्, ती कुराहरू हुन्छ। र मेष राशिको लागि सूर्य छैटौं स्थानमा गएर बस्नुको अर्थ के हुन्छ भन्दा छैटौं स्थानको सूर्यले कहिलेकाहीँ ढाड जोड्नीसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। यी कुराहरूमा विशेष सावधानी रहेर अगाडि बढ्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भन्दा असोज महिनामा मेष राशिले यदि कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सोचे अनुसारको सफलता लिन चाहनुहुन्छ भने तपाईले पिताको सम्मान गर्नुहोस्, पिताको सल्लाह सुझाव लिनुहोस्, उहाँको मार्ग निर्देशन अनुसार अगाडि बढ्नुभयो भने मेष राशि विक्रम सम्वत 2081 साल असोज महिना शुभ र राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी अर्को कुरा गर्छौँ। मेष राशि हुने व्यक्तिहरूको लागि धनस्थानको शुक्र ग्रह पञ्चम स्थानमा गएर बसेको हुनाले आर्थिक हिसाबले असोज महिनामा आय आर्जनको पाटो ल्याउनु पर्ने रकमहरूको प्राप्तता, पेसा, व्यवसाय र नोकरीबाट राम्रो सफलता लिन सक्नुहुन्छ। किन भन्दा सप्तम स्थान व्यवसायिक स्थानको ग्रह शुक्र पञ्चम स्थान, धनस्थानको ग्रह शुक्र ग्रह पञ्चम स्थान यानि कि त्रिकोणमा गएर बसेको हुनाले तपाईँको व्यवसायको माध्यमबाट, तपाईँको अध्ययन, तपाईँको सिप ज्ञानको माध्यमबाट, नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र सहयोग, पैतृक सम्पत्तिको लगानीबाट, विलासिताको क्षेत्रको व्यापार व्यवसाय बिजनेसहरूबाट है, त्यस्तो क्षेत्रबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिन्छ। विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफलको बारेमा हामी यसरी चर्चा गरिरहेकै छौँ। अब यहाँनिर हामीले मेष राशि हुने व्यक्तिलाई अर्को कुरा के बताउन चाहन्छौँ भन्नुहुन्छ भने विशेष गरेर तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, गाडी मोटरहरू जोड्न चाहनुहुन्छ भने पनि शुक्र भनेको विलासिता हो। मनोरञ्जनको क्षेत्रमा, विलासिताको क्षेत्रमा खर्च गर्नुपर्ने असोज महिनामा मेष राशिको लागि देखिएको छ। शुक्र भनेको प्रेम हो र प्रेमी आफ्नो प्रेमिकाको लागि केही खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने अवस्था पनि यहाँ देखाइरहेको अवस्था छ। मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ त्यस्तो खालको योगहरू देखिन्छ। नयाँ ज्ञान, नयाँ सिपहरू, नयाँ सन्देशहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। शुक्र र केतुको संयोगले कला, साहित्य, गीत, सङ्गीत आदि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मेष राशि असोज महिना विक्रम सम्वत 2082 सालको अवस्था यस्तो देखिएको छ। अब तेस्रो भावमा बृहस्पति ग्रह बसेको छ। तेस्रो भावको बृहस्पति ग्रह भाग्यस्थानको ग्रह पनि हो र यो बृहस्पति ग्रह 12 स्थान विदेशी स्थानको पनि ग्रह हो। मेष राशि तपाई वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ, राम्रै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र विविध कारणले विदेश जान चाहने व्यक्तित्वहरूको लागि पनि उच्च शिक्षा, उच्च ज्ञान र अर्थोपार्जनको लागि विदेश जानेहरूको लागि पनि मेष राशि असोज महिनामा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दा कर्मस्थानको शनि पनि 12औं भावमा गएर बस्यो, शनि पनि विदेशको कारक हो, त्यसैले विदेश जान सक्नुहुन्छ, तर काम ढिला हुन्छ। किनभने कर्मस्थानको शनिको प्रतिनिधित्व हो, 12औं भावमा छ। शनिले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता भन्ने यो ग्रहको फल हुन्छ। त्यसैले ती कुराहरू ख्याल गर्नुहोस्। बृहस्पति ग्रह भनेको आफैमा बौद्धिकता र ज्ञानको ग्रह भएको हुनाले उच्च शिक्षा, उच्च ज्ञान र बृहस्पतिले गुरुहरूको प्रतिनिधित्व गर्छ, दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व यहाँ गरिरहेको छ, पराक्रमको प्रतिनिधित्व गरिरहेको छ आदि कुराहरू सबैले राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। कला, साहित्य, मनोरञ्जन, लेखन, उच्च शिक्षा आदि क्षेत्रमा मेष राशिको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, विक्रम सम्वत 2082 साल असोज महिनामा सफलता प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब विशेष गरेर अर्को कुरा हामीले के बताउनु पर्यो भने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विक्रम सम्वत 2082 साल असोज महिनामा कर्मस्थानको ग्रह शनि 12औं स्थानमा गएर बसेका छन्। शनि भन्ने ग्रहलाई हामी फलामको कारक मान्छौँ र त्यसै गरी पेसा, व्यवसाय, नोकरीको कारक मानिन्छौँ। तपाई कुनै जागिरीको माध्यमबाट कुनै नोकरी, पेसा, व्यवसायको लागि, रोजगारको लागि विदेश जान सक्ने ग्रह छ। शनि विदेशको घरमा गएर बसेको छ। कर्मस्थानको ग्रह शनि हो। यद्यपि एकादशम भावको मालिक पनि शनि हो। आम्दानी गर्नको लागि, परिश्रम अनुसारको फल प्राप्त गर्नको लागि, धन कमाउनको लागि यो विशेष गरेर शनि ग्रहले तपाईँलाई बाहिर पठाउन सक्ने, घरभन्दा बाहिर टाढाको यात्रा गराउन सक्ने असोज महिनामा देखिन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अर्को विशेष गरेर यो शनि ग्रहको दृष्टि तेस्रो भावमा रहेको हुनाले बाहिरी क्षेत्रबाट धन कमाउन सक्नुहुन्छ, आर्थिक लगानीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो फलहरू दिइरहेको छ। यो शनिले शत्रु स्थानमा हेर्ने भएको हुनाले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल रहन सक्ने अवस्था रहनेछ। त्यसै गरी शनिले भाग्य स्थानमा रहने भएको हुनाले र घरभन्दा बाहिर वैदेशिक रोजगार टाढा रहनुभयो भने भाग्य उदयको योग रहने र तपाईँलाई चाहिँ परिश्रम अनुसारको सफलता लिन सक्ने, नसोचेको काममा भाग्य उन्नतिको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के जोड्नु पर्यो भने विशेष गरेर एकादश भावमा गएर बसेको छ जुन राहु ग्रह, राहु ग्रहले अचानक आम्दानी, अचानक लाभको अवस्था रहनेछ। नसोचेको ठाउँबाट तपाईँले अर्थोपार्जन गर्न सक्नुहुन्छ र पर्याप्त मात्रामा धन कमाउन सक्नुहुन्छ भन्ने पनि मान्यता रहेको छ। राहु भनेको दाउ हो। त्यसैले राहु भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, कुनै पनि तरिकाले संयम भएर बुद्धि अपनाएर यदि अगाडि बढ्नुभयो भने अचानक धन प्राप्तिको योग, हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने खालको योग, यस्तो खालको योगहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सोचे अनुसारको कार्यमा सफलता प्राप्त गर्ने यी र यस्ता खालका गतिविधिहरू प्राप्त गर्न सकिन्छ। अब म तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने अब यो मङ्गल ग्रह अष्टम स्थान, रोग स्थान र भय स्थानको पनि ग्रह भएको हुनाले तपाईँको विवाहित हुनुहुन्छ भने तपाईँको आफ्नो पार्टनरलाई स्वास्थ्य बाधा र चोटपटकको योगहरू पनि बनाउन सक्नेछ। असोज महिनामा अलिकति सतर्क रहनुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ, त्यो कुरामा ख्याल गर्ने। मङ्गलबारको दिनमा गणेश भगवानको पूजा गर्ने, गणेश भगवानलाई दुबो चढाउने, श्री गणेशाय नमः, श्री गणेशलाई विशेष गरेर दुबो चढाउनु, लड्डु चढाउनु राम्रो मानिन्छ। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई, चक्लेटहरू वितरण गर्नुभयो भने राम्रो मानिन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अब यहाँनिर हामीले के जोड्ने हो भने विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मेष राशिको बारेमा जुन चर्चा गरिरहेका छौँ, यो अन्तर्गत तपाईँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ अब तपाईँले अरू केही पनि गर्नु परेन। सबभन्दा पहिले आफूले गर्ने काम र पेसा व्यवसायमा दत्तचित्त भएर र कर्मशील भएर अगाडि बढ्नु पर्यो। अलिकति काम ढिला हुने भएको हुनाले धैर्यता अपनाउनु पर्यो र बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्नु पर्यो। निरन्तर रूपमा कर्मशील हुनु पर्यो। यसरी राम्रो हुन्छ। त्यसै गरी अग्रज व्यक्ति मान्यजनको सल्लाह सुझाव लिनु पर्यो। गरिरहेको कामलाई निरन्तरता दिनु पर्यो, सफलता लिन सक्नुहुन्छ। घरभित्रभन्दा घर बाहिरको कर्म गर्नुभयो भने सफलता अझै लिन सक्नुहुन्छ। मेष राशिले जति सक्दो रातो लुगाको प्रयोग गर्ने, सुनौलो गुलाबी रङहरूको प्रयोग गर्ने, पूर्व दिशाको बढी सहायताहरू गर्ने, मङ्गलबारको दिन बिहिबारको दिन बढी राम्रो हुन्छ। यी बारहरूमा तपाईँको लागि शुभ कार्यहरू गर्न सकिने भयो। र त्यसै गरी 9 अङ्क लक्की रहेको छ। बिजोर अङ्कहरू तपाईँको लागि शुभ र लक्की मानिने भए। पूर्व र दक्षिण दिशा अति शुभ र राम्रो रहन सक्ने भए। र दाइ भाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानुभयो भने मङ्गल ग्रहले सकारात्मक रोल खेल्ने भयो र तपाईँमा एक किसिमको पराक्रम बढ्न सक्ने अवस्था रहने भए। र राशि अनुसार तपाईँले 9 अङ्क पनि रोज्न सक्यो, 1 अङ्क पनि रोज्न सक्यो। र तपाईँको लागि मङ्गलबार बिहिबार राम्रो भने जस्तै नराम्रो बारको रूपमा तपाईँको लागि शनिबार अलि मध्यम खालको बारको रूपमा लिन सकिने भयो। र त्यसै गरी आइतबारको दिनमा पनि मध्यम खालको अवस्थाको रूपमा मेष राशि लिन सकिने अवस्था भए। र मेष राशि हुने व्यक्तिहरू तपाईँ जति पनि हुनुहुन्छ, मुगा भन्ने रत्न हुन्छ, तपाईँले औँठी बनाएर सुन पसलमा गएर मुगा रत्नको धारण गर्न सक्नुहुने भए। यी कामहरू तपाईँले गर्यो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले असोज महिनामा मेष राशिको लागि कुन कुन दिनहरू राम्रा र शुभ रहेका छन् भन्ने कुरा हामीले जान्नुपर्ने अवस्था रहेको छ। मेष राशि हुने जति पनि तपाईँको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि शुभ र राम्रो दिनहरू भनेको 4 गते र 5 गते शुभ र राम्रो दिनहरू रहेका छन्। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष गरेर अर्को शुभ र राम्रो दिनहरू भनेका 8 गते र 9 गते पनि शुभ र राम्रै अवस्था रहेका छन्। त्यसैगरी यहाँहरूको लागि 16 गते 17 गते पनि राम्रो रहेको छ। 14, 15 गते पनि ठिकै खालको अवस्था रहनेछन्। त्यसैगरी यहाँहरूको लागि 18, 19 गते पनि ठिकै रहेको छ। त्यसैले 13 गतेदेखि 19 गतेसम्म राम्रै खालको योगहरू बनिरहेकै छन्। र यहाँहरूको लागि नराम्रो भनेको 20 गतेको दिन राम्रो छैन, 21 गतेको दिनमा नराम्रो देखिएको छ। 20 र 21 गतेको दिनमा केही हानि नोक्सानीहरू पुग्न सक्ने त्यस्तो खालको देखिन्छ। त्यसै गरी 22 गते राम्रो छ, 23 गते पनि राम्रो रहेको छ, 24, 25 गते पनि राम्रो रहेको, 25, 26, 27 गते पनि राम्रो र शुभ दिन रहेका छन्। 28 गतेसम्म पनि राम्रै सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिएको छ। अब यो मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ पार्टनरमा काम नगर्ने भनेको एउटा वृश्चिक राशिसँग तपाईँले पार्टनरमा कामहरू नगर्नुहोला। जति पनि मेष राशि तपाईँको लागि राम्रो हुँदैन। अर्को कन्या राशिसँगको पार्टनर कामहरू नगर्नुहोला। यी कन्या र वृश्चिक राशिसँगको सम्बन्ध तपाईँको मध्यम रहनेछ र आफ्नो कार्य पेसा व्यवसायहरूमा यी राशिहरूले तपाईँलाई उतार चढावहरू बनाउन सक्ने अवस्था रहनेछ। यी कुरामा तपाईँ विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि 2082 सालमा शनि ग्रह चलिरहेका छन्। त्यसैले बाहिरी ग्रह शनि ग्रहको पनि शान्ति गर्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउने, शनिबारको दिन माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, सकभर सधैँ माछा मासु यस्ता चिजहरू नखाँदा राम्रो हुन्छ र शनि ग्रहको शान्ति पनि गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि कालो गाईको सेवाहरू गर्ने, कालो गाईलाई केही खानेकुराहरू दिन सक्नुहुन्छ। यी र यस्तै गतिविधि गर्नुभयो भने पक्कै पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। अब आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्यौं। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल निरन्तर रूपमा हेर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको तपाईँले चाहिँ बेलमा गएर अलमा क्लिक गर्नुभयो भने तपाईँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। धेरै टाढा हुने फोनबाट चिना कुण्डली हेराउनुको लागि चाहिँ 9847844095, 9847 9809560557 यो नम्बर वाट्सएप नम्बर रहेका छन्। यी वाट्सएप नम्बरहरूमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने आजको राशिफलबाट हामी बिदा लिन्छौँ।
आजको दिनको यो राशिफल, यो महिनाभरिको राशिफल तपाईँको माझमा हामी प्रस्तुत गर्यौं। राशिफल कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिएर हामीलाई चाहिँ हौसला प्राप्त गर्नुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।